So good morning guys. आहा, धेरै दिनपछि फेरि, धेरै दिन भनौँ न, अहिले त जे होस् हालिराख्न मन लाग्छ नि त भ्लग। अब किनकि नेपाल आउने प्लान गर्दैछु। अनि कतिजनाले भर्खरै कतिजना नेपाल आएन र भन्दै हुनुहुन्थ्यो अरे होइन। म चाहिँ नेपाल किन नआएको अहिले भन्नु पऱ्यो, अहिले मनसुन टाइम छ। मैले अगाडिको जुन त्यो नेपाल आउँछु भनेको थिएँ नि त्यो भ्लगमा पनि भनेको थिएँ होइन, अनि अहिले पनि भनिरहेको छु। अनि नेपाल आएर चाहिँ अहिले काम छैन किनकि त्यस्तो बाढीहरू चलिरहेको, पानी परिरहेछ, भ्लग गर्नु पाउँदैन। दसैँ प्रोभाब्ली दसैँमा आउँछु होला सायद होइन। अनि त्यसपछि अहिले काम हान्दा हान्दा बिहानको कति 6 बजे 4 बजे निस्केको। आज चाहिँ राम्रो कमाइ भयो, लगभग 2 घन्टामा $150 बनाइसकेँ होइन। जे होस् टिप्सहरू आएर क्या, टिप्सहरू आउँछ नि त यहाँ चाहिँ, लाइक ओभर टिप्स दिन्छ। अनि अहिले चाहिँ माथि रकभिल भन्ने ठाउँमा छु, डिसीको माथि, लगभग यहाँबाट घरबाट यहाँबाट जान लगभग 50 माइल भनेपछि पोखरादेखि बेनी गयो जति भनौँ न होइन, कम्पेयर गर्नुपर्दा। सो त्यही नै हो। So what's up beautiful people, this is a boy beautiful, welcome back to another episode of MRB vlog. अनि चाहिँ अर्को एउटा खबर सुनेको छु कि मैले होइन, हेरिरहेको थिएँ, म चाहिँ नेपालको नम्बर सेकेन्ड मोटो भ्लगर हुन लागेको छु रे होइन। ल ठिकै छ, ल नम्बर 1 हुनेलाई नि ल गएर सपोर्ट गरिदिउँ होइन। अब नेपालमा सेकेन्ड मोटो भ्लगर पनि हुने भइयो अब 13,000 सब्सक्राइबर घटेपछि होइन। जिन्दगीमा रमाइलो होइन। ठिकै छ, सबैले सपोर्ट गरिदिउँ उता गएर पनि, अनि मलाई पनि सपोर्ट गरौँ, हल्का भ्लग आइरहेछ। अनि अर्को कुरा चाहिँ हिजो मैले ड्रोन क्रास गरेँ, हिजो मैले एफपिभीको रिमोट किनेको थिएँ, रिमोटले ओभर स्मार्ट भएर चलाउन नहुँदो रहेछ क्या। अनि अर्को ब्याड न्युज चाहिँ हाम्रो अरुण मामाको निधन भएको छ हेलिकप्टरबाट, जुन कि उहाँलाई चाहिँ लाइक उहाँको आत्माले शान्ति पाओस् र जति गए पनि हेलिकप्टरबाट त्यहाँ 4जना चाइनिज हो कि 3जना चाइनिज पर्नु भएको छ भने चाहिँ उहाँको आत्माले पनि शान्ति पाओस् र हाम्रो प्लेन दुर्घटना, बस दुर्घटना सबैजनाले शान्ति पाओस्। यसो बाहिर यो मनसुन टाइम छ, बाहिर हिँड्ने बेला चाहिँ सबैजना सचेत भएर हिँड्नु होला। बिहान बिहान मैले नि पानी परेको बेला गाडी चलाएको थिएँ, एकदम रिस्क हुँदो रहेछ कि। मैले त ए पानी परेको बेला मजा आउँछ भनेको, हल्का टिप्सी टाइपको पानी पऱ्यो भने चाहिँ मजा आउँछ होइन, तर ओभर पानी पऱ्यो भने चाहिँ अलिकति गाह्रै हुन्छ भन्नु कुरा छ। अनि त्यो भएर चाहिँ सबैजना अहिले यो मनसुन टाइममा सचेत भएर हिँडौँ। घरहरूमा अलि भिरालो ठाउँमा छ भने पनि कसैको घरमा गएर सुते हुन्छ, कतिजना सुतेर पनि त्यो पहिरोले बगाइदिएर अलिकति ब्याड न्युज सुनेको छु है, ब्याड न्युज है। अब सबै आफ्नो फ्यामिलीलाई चाहिँ ख्याल गर्नु होला भन्न चाहन्छु। अनि त्यसपछि चाहिँ अरू चाहिँ के भन्न आएको थिएँ, ड्रोन क्र्यास भएर पाटाङ पुटुङ पर्छ, मैले खोलेको थिएँ, मैले एउटामा दुईवटा सामान मगाएको थिएँ, दुईवटा सामान फेर्ने भनेर होइन। अनि दुईवटा सामानमा चाहिँ म खोलेको 4-5वटा सामान बिग्रेछ, टेन्सन भयो कि अब इन्सुरेन्स पनि गरिएन, लोभले लाभ, लाभले बिलाप, आँखा पिलाप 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 त्यस्तै भइरहेछ। ल ठिकै छ, नो वरिज। लाइक मान्छेले कति के के गुमाउँदाखेरि चित्त बुझाएर बस्नु पर्यो। मेरो अब एउटा ड्रोन हो, $800 हालेर किनेको थिएँ भनौँ न होइन। अनि फेरि किनौँला, कमाइ गर्दैछु, कमाइ हानिरहेको छु। अब बाइक किन्ने पैसा नि जुटाउनु पऱ्यो होइन, स्पोन्सर पाइएछ भने त छुट्टै कुरा छ। त्यही नै हो। अनि गाइज अब चाहिँ म निस्किन लागेको, काम हान्नुपर्छ। अब यहाँ आएको टाढा आएको अर्डरै देखेन कि खासमा भन्नुभन्दा मलाई चाहिँ। ल सबैले कमेन्टमा लेखेर बताइदिउँ मलाई पनि, सेकेन्ड मोटो भ्लगर हुन लाग्यो म चाहिँ होइन। सेकेन्ड मोटो भ्लगर भइएछ रे सेकेन्ड मोटो भ्लगर भइएछ रे सेकेन्ड मोटो भ्लगर। फर्स्ट सेकेन्ड भन्ने त जिन्दगीमा कहिल्यै फर्स्ट भएको थिएन स्कुलमा नि होइन। मलाई फर्स्ट हुन पनि त्यति लोभ छैन होइन, मलाई टु बी अनेस्ट साँच्चै हो त्यो हुन्छ नि, म बच्चैदेखि हो भारी साकी त, तर पनि अहिले आएर यति सक्सेस पाउँदाखेरि चाहिँ म एकदमै खुसी छु भनौँ न अरूभन्दा नि। जिन्दगी के रहेछ भनेपछि यस्तै रहेछ रे। टु बी अनेस्ट म लाइफमा कहिल्यै फर्स्ट भएन नि स्कुलमा, फर्स्ट होइन पास नै भइन होला। डाम्ना ट्याक्सी ड्राइभर जिन्दगी। अर्को कुरा चाहिँ मेरो इन्स्टाग्राममा फलो गर्नु नभुल्नु, link on description, MRB vlog 2.0 छ नयाँ, मेरो पुरानो त डिसेबल भयो नि त तपाईँहरूलाई थाहा छ होइन। अलमोस्ट 1 लाख प्लस भइरहेको थियो। आइज आइज कालु, अलमोस्ट 1 लाख क्रस भइसक्यो थियो। यति बेला त 2 लाख हुन्थ्यो होला। नयाँ इन्स्टाग्राम त्यति रिच नै हाल्न हुन पाएन र त्यति राम्रो भिडियो नै हाल्न पाएन इन्स्टाग्रामहरूमा, रिलहरू होइन। त्यो भएर सपोर्ट गर्नु होला। फोटोहरू त आइरहेको हुन्छ, कता जान्छु के जान्छु, नयाँ रेगुलर अपडेटको लागि चाहिँ इन्स्टाग्राममै हो नि त। युट्युब त अब नर्मल के भइरहेको छ। हिजो स्टोरी पनि हालेको थियो ड्रोन फुटेको, धेरै रियाक आइरहेको छ, के हो सोल्टी यस्तो गरिदिनु भएन नि, यस्तो महँगो ड्रोन लाग्यो भन्ने म्यासेजहरू धेरै सुनिरहेको थिएँ अवस्था छ। पानी परिरहेको अवस्था छ, बाहिर घुम्न परेछ। घाम लाउनु भन्दा त घामले हात पोलेर यति खराब बनाउँछ कि लाइफ भन्ने कुरै छैन गाइज। त्यो भएर घाम लाउनु भन्दा यत्तिकै बादल लागै राम्रो काम गर्ने टाइममा चाहिँ। अब सबै मिलाइरहेको छु कुराहरू, नेपालहरूमा पनि अब सोचिरहेको छु के गर्ने प्लानहरू एभ्री डे।
बनाइरहेको छु। यताबाट जान मिल्ने हो कि होइन र के हो र बाटो यस्तो, यो कन्स्ट्रक्सनको मान्छेहरू टक्क लाएर त्यस्तो गरेर मेसिन चलाएर बसिरहेको हुन्छन् होइन। भर्खरै मैले खाजासाजा हानेँ। अब म यसमा चाहिँ अब म एड्रेस लाएर जान्छु। अब त्यता लाइक घर जाने मान्छे पायो भने लो माकडक्स बाटै बन्द भएछ नि त हौ लाखे, के हो यस्तो, फर्काउन परिगयो, बाटो बन्द भएको अवस्था। यस्तो गर्यो यस्तो गर्यो, ब्याक गियर अझै पार्किङमा हालेको ब्याक गियर भनेको ड्याङ्ग ठोक्यो। ओइ पुलिस पुलिसको गाडी यहीँ छ, ढ्या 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 पारेको खानु रेड लाइट क्रस गर्ने। बाल्टिमोरमा हाम्रो अफ्रिकन अमेरिकनको चलपल अहिले रेड लाइटमा हामी पऱ्यौँ, उनीहरू रेड लाइट क्रस गरेर गए। Let's see अब उता पानी फाल्दैछन् उता अगाडि के हुन्छ अब, केही गर्दैन कि पुलिसहरूले, म छक्कै पर्छु यार। हेर्नु अब यो रेड लाइटमा पनि गइदिन्छन् क्या हो, हेर न तर अड्डा हो क्या, गइदियो रेड लाइटमा नि। हो एक्सिडेन्ट नै पार्ला जस्तो गर्नु रहेछ नि, यिनीहरू आयो भने त जोगिएर बस्नुपर्छ। You can see guys, ऊ अहिले यस्तरी उडाउँदै बस्यो। पेट्रोल हाल्न आउनु पुरै मसिनै झरेर खिच्छु। ढुडुम ढुडुम पारेर यहाँ उहिले हाने बाल्टिमोरमा। सही हो सही हो। यामाहाको नयाँ नयाँ बाइक, इलिगल बाइक, पुरै रोडमा कुदाउनै नपाइने बाइकहरू यो सबै। ए भाइ रुम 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 बाल्टिमोरमा पुरै यहाँ पुलिसको गाडी आउँछ, केही भन्न सक्दैन। सही हो, सानो एफएमएफ हाले सब two stroke bike, electric bike नै टक्क लाएर। यो कल्चरै हो क्या यहाँको, यो कहीँ छैन यस्तो। पुलिस त धरी समात्दैन त अनि दामी। सिआरएफ यो हो नि त बाह्र, ए यो त बिएससी जस्तो हो त। दामी। सानो बुच्चे बाइक नि हो त्यहाँ यस्तो रहेछ। You can see यस्तो हलुका हुन्छ त टु स्टक बाइक, अनि पाइँट खस्न लागिसक्यो थाहा छैन, उहाँ बाइक उचाल्दै बस्यो। दामी यो हो नि त। अब यिनीहरूसँग हिँड्यो भने त फेरि फसिने चान्स पनि धेरै हुन्छ के होइन, भरे के हुन्छ यहाँ गोली चल्ला के होला, यो बा इरिटेट पारेको। रेडी भयो रेडी, सब जान लाग्यो। रेड लाइट सेड लाइट यिनीहरूलाई मतलब छैन, सब यिनीहरूको एकलौटी हो के। आमामा यो हो नि त शैली होइन, हो उहिले हानेको यो शैली, उहिलेको शैली हो। सब गए यताको, अब यिनीहरूको पछि लाएर जान त अलि रिस्क नै हुन्छ। ओ my God, सो पुलिसलाई हेरेको हेरे गयो भाग्यो सबै। हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे। अचम्मै लाउँछ यार। आमामामामामा। त्यही नै हो गाइस, बाल्टिमोरमा यसरी नै अलि ऱ्याङ ऱ्याङ हुन्छ होइन, पुलिसहरू चाहिँ हेरेको हेरै हुन्छ। अनि वाह गयो एउटा पुलिस त्यहाँ हेरेको हेरेछ, रेड लाइटमा हिँडिदिन्छ यार। आमामामा डरै लाउने। यो मिलाएर यस्तो हात मिलाएर बाल्टिमोरको चलपल हाम्रो अफ्रिकन अमेरिकनहरूको बाटोमा देख्यो नि, लिपसिप अफ गरेर हिँडेको हिँड्ने बाइकर्सको सोख हुन्छ नि त एउटा भनेको। त्यही नै हो। Don't forget to subscribe, इन्स्टाग्राममा फलो गर्न चाहिँ च्याप्पै नभुल्नु होला, लिङ्क अन डिस्क्रिप्सन। हेरेको हेरेर बिचरा रेड लाइट कुरेर बस्या पुलिस, अब के भन्ने केही भन्नै मिल्दैन कि अब यहाँ यसलाई देखाउनको लागि न ढुमढुम पारिरहेको छ। अब पुलिस त हेरेको हेरे, ओए अर्को दुईवटा पुलिस नै आयो फेरि, त्यहाँ पुलिस आयो के गर्नु नै सक्दैन। राइट गाइस, काम गर्दै गर्दै अनि क्रममा चाहिँ म चाहिँ यस्तो समुद्रको छेउमा आएको, पुरै कालो पानी रहेछ कि दिमाग खराब। अनि यस्तो खासै निलो छैन, अन्त पौडी खेलिदिन्थेँ म भर्खरै, चिसो चिसो हावा बगिरहेछ। सो दामी हो। सो त्यही नै हो, अब काम गर्दै डुल्दै गर्छु नि म अफ हानिदिन्छु नि, यस्तो यस्तै आयो अनि चिल्याक्स पारेर 1 घन्टा आधी घन्टा बसेर फेरि जान्छु कि। मेरो चाहिँ त्यो फाइदा छ मलाई चाहिँ यो काम गर्दाखेरि, अरू जस्तो कुरा रुममै बसेर हानेको हाने गर्नु पर्दैन। यस्तो अमेरिका आएर यस्तो काम गर्ने भएछ त अनि छक्कै पानी भएछ त। अनि धन्न 9 क्लासमा राख्दैन होइन, 9मा राख्दै भए के गर्थ्यो नि।
म स्कुलै जान लागेको।
नेपालबाट एसएलसी दिएर आएको, यहाँ आएर 9मा राख्दिनु लगाएर टेन्सन त धन्न इक्जाम दिएर पास भएर चाहिँ 11मै बस्ने भयो। ल तँलाई बधाई छ, अग्रिम शुभकामना।
Thank you.
कपाल फेरि स्पेनिसले जस्तो काटेर आउनुभएको छ उहाँले चाहिँ अस्ति, फेसन अरे नयाँ, कतिजनाले देख्नुभयो गाइस नयाँ फेसन्स। अनि हाम्रो अर्को बेताल्नी चाहिँ के गर्नु लाउनु भयो नि, के गर्नु लाग्यो? ल हिँड, सुई लाउनु जाऊँ,
9, 9, 9,
सुई लाउनु जाऊँ हिँड, चलो। सुई लगाएपछि बल्ल खेल्न मिल्छ कि, जाऊँ सुई लाउन।
9, 9.
अहिले सुत्यो भने मलाई बोला है, उचालेर ल सुई लगाएर ल है।
SOS!
के हो छ नि फेरि
Help me.
त्यस्तो भयो हो। यस्तो के बनाउनु लाउनु भयो नि किजुले। घर आएँ म भर्खरै उबर हानेर गाइज। सो अनि मेरो ड्रोनको हालत हेर्न सक्नुहुन्छ, हिजो म आफै खोलिदिएको, मैले यो बनाउँछु कि भनेर होइन। अनि अर्डर नि गरेको थिएँ मेरो यहाँ खासमा यो प्रोपेलर भाँचेको नि त यसको, यो बडी आर्म र यसको प्रोपेलर अनि मोटर भाँचेको थियो, अर्डर गरेको नि थिएँ होइन। पछि यसको पोर्ट नि गरेछ, सबै गरेछ, अनि यो नि गरेछ। यसलाई $30मा किन्न पाइएको थियो, यसलाई $50-40 समथिङ कति थियो। अनि यो $9-10, एउटा मोटरलाई $17-18, लगभग 1-2 सयमा बन्थ्यो मैले बनाएँ। तर यहाँ यसको मेन प्रोसेसरै बिग्रियो जस्तो लाग्यो। फेरि त्यो सामान मगाएर भने फिर्ता गर्नु त मिल्छ गर्नु चाहिँ होइन, तर फिर्ता गरे पनि अब त्यो कति मगाउने, अब यो बनाउने दिन यो बन्दैन जस्तो लाग्यो कि, अनि टेन्सन भयो। सामान चाहिँ केही नहुँदो रहेछ भित्र होइन, गिम्बलहरू क्यामेराहरू केही भएको छैन। अब यसलाई कुनै सर्भिस सेन्टरमा देखाउँछु, 1-2 सयमा बन्ने भए बनाउँछु, नभए फालिदिन्छु म यसलाई, राखिराख्छु। पछि कुनै अर्को ड्रोन किनेर फुटेर यसको सामान चाहियो भने चाहिँ हाल्न मिल्छ। सो त्यही नै हो bad news guys. So right, tension भयो गाइज, टेन्सन भयो ड्रोन फुटेर। सो त्यही नै हो, अब हल्का फुल्का पुरानो फुटेजहरू मिसाएर भ्लगलाई कम्प्लिट गरिदिन्छु। So guys, so hope you enjoy this video guys, don't forget to subscribe. Subscribe पछि बेल आइकन थिच्न नभुल्नु होला। Do follow me on Instagram, तल लिङ्क अन डिस्क्रिप्सन, MRB vlog 2.0। अनि कसै कसैको इच्छा पनि पुरा गरिदिनु, कसै कसैलाई रेहेम गरिदिनु कि guys. Don't forget to subscribe, subscribe हानेर हान्नु पर्यो गाइज। सब।